30औं 36औं वर्षदेखि राज गरेर आइरहनु भएको सत्ता र दलसँग हामीलाई कम्पेयर गरिरहनु भएको छ। हाम्रो यात्रा त भर्खरै सुरु हुँदैछ, हामीले के गर्छौँ भनेर त हेर्न बाँकी नै छ, अनिवार्य छैन हैन। धेरै राजनीतिमा हुने धेरै वार्ताहरू गोप्य पनि हुन्छन्, यहाँहरूलाई थाहा छ। र योभन्दा अगाव नै कुलमान सरको जुन नाम लिइरहनु भएको छ, उहाँ र मेयर साहब बीच वार्ता भएको कुरा बारे पनि यहाँहरूलाई अवगतै छ। सो मैले धेरै
मिराजजीले गरेको आन्दोलनलाई तपाईँको पार्टीले कसरी लिनुहुन्छ?
सडकहरू खाली भयो भने सरकारमा निगरानी राख्ने, सरकारलाई वार्न गर्ने हैन, सही बाटोमा लागेको छ कि छैन भनेर त्यसलाई झकझकाइरहने पक्ष नै भएन भने त के मजा भयो र हैन। मैले भने हाम्रो पार्टीको उद्देश्य भनेको सबै जात धर्म वर्गबाट सबैजनाको प्रतिनिधित्व हुनुपर्छ सरकारमा, नीति निर्माण हुनु।
दर्शक यति बेला हामीसँग उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य रिमा बिश्वकर्मा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
आज उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीको एकता घोषणा सभा छ। यसरी चाहिँ कतिवटा पार्टीसँग तपाईँहरूले घोषणा गर्दै जानुहुन्छ, यसको बताइदिनु।
त्यो छलफल र संवादको क्रम र सम्भावनाको क्रम जारी नै छ। हामी चाहन्छौँ कि यथाशीघ्र यहाँहरूलाई हरेक दिनै एउटा शुभ समाचार सुनाउन पायो एकताको रूपमा।
एकता अनि चुनाव केन्द्रित मात्र एकता हो कि अथवा कस्तो खालको एकता चाहिँ हो?
त्यो सम्भावना अघि हाम्रो प्रवक्ताले पनि भनिसक्नु भएको छ। सम्भावना चुनावपछि पनि रहन्छ, किनभने सामूहिक रूपमा हामी सबैको उद्देश्य यति बेला कसरी हुन्छ जनताको इच्छा आकांक्षालाई सम्बोधन गर्ने हो, त्यो भएर त्यो सम्भावना पनि छ।
कुलमानजी आफैमा एउटा काम गरेर चर्चित भइसकेको व्यक्तित्व हो होइन। पछिल्लो समय चाहिँ मान्छेले आशा के गरेका थिए भन्दा पनि पार्टी निर्माण गर्ने भन्दा पनि नयाँहरूलाई एकताबद्ध गरेर अगाडि जानुहुन्छ कि भन्ने मान्छेले आशा गरेका थिए, तर त्यस्तो भेटिएन। कुलमानजी त्यही भएर अलिकति थोरै विवादित भएका हुन् कि भन्ने छन्, के छ यसमा?
पत्रकार साथीहरूलाई थाहा नै छ कि हाम्रो पार्टीको रजिस्ट्रेसन समय अगावैदेखि नै हामी त्यो संवादलाई सधैँ नै खुला राखेका हौँ। हामीले सबैसँग मिलेर अगाडि बढ्ने त्यो सम्भावना अझै पनि खुला छ। तपाईँहरूले जुन अहिले देखिएन भनिरहनु भएको छ, त्यो रिजल्ट आउनु पूर्व नै रिपोर्ट कार्ड पब्लिस गरे जस्तो भयो। त्यो सम्भावना अझै पनि बाँकी छ, जुन हामीले सुरुवाती चरणदेखि नै खुला गरेका थियौँ।
अहिले बालेन र रवि लामिछाने हिजो मात्र सात तलामा चाहिँ 7 बजे 7 घन्टा वार्ता भएको छ। अब त्यो वार्तामा कुलमानजी नदेखिनु अलि मान्छेले चाहिँ आम जनताले हेर्दाखेरि अलिक असहज राम्रो लागिरहेको छैन क्या। कुलमानजी पनि त्यस सँगै हुनुपर्थ्यो भन्ने मान्छेले आशा गरेका थिए, तर त्यो वार्तामा देखिनु भएन नि। त्यो वार्तालाई तपाईँहरूले कसरी लिनुभएको छ?
सबै वार्तामा सबैजनाको उपस्थिति अनिवार्य छैन हैन। धेरै राजनीतिमा हुने धेरै वार्ताहरू गोप्य पनि हुन्छन्, यहाँहरूलाई थाहा छ। र योभन्दा अगाव नै कुलमान सरको जुन नाम लिइरहनु भएको छ, उहाँ र मेयर साहब बीच वार्ता भएको कुरा बारे पनि यहाँहरूलाई अवगतै छ। सो मैले धेरै कुरा यो विषयमा स्पष्टीकरण दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
नयाँहरू मिल्नुपर्छ, हामी मिल्छौँ भनेको रवि लामिछानेले भन्दै गर्दाखेरि उज्यालो नेपाल पार्टी कतिको सम्भावना छ मिल्ने रासोपासँग?
त्यो त हामीले 2 महिना अगाडिदेखि भनिरहेछौँ नि, सबैजना मिलेर नै अगाडि बढ्नुपर्छ भनेर।
हजुर,
मिल्नुपर्छ।
सम्भावना छ, मिल्नुहुन्छ भोलिका दिनमा फागुन 21 को चुनावमा?
एकदमै एकदमै सम्भावना छ।
चुनावमा के पार्टी एकता नै हुन्छ कि कार्यकर्ता एकता हुन्छ कि रविसँग कस्तो खालको तपाईँको आफ्नो पार्टीको पनि त एजेन्डा होला नि?
पार्टी एकता हुनको लागि त डेडलाइन सिद्धिसक्यो, अब हुने भनेको मिलेर चुनाव चिन्हमा अगाडि बढ्ने अथवा अरू खाले सहमति हुन सक्छन्, जसमा हामी छलफलै गरिरहेछौँ।
जस्तो एमाले काङ्ग्रेसहरूले माओवादीहरूले यहाँभन्दा पहिला होइन गठबन्धन गरेर चुनावमा लड्ने र चुनावमा लडिसकेपछि फेरि आफ्नो ढङ्गले जाने, त्यो पुरानो प्रवृत्ति त फेरि नयाँमा पनि भेट्न थाल्यो नि त म्याम, होइन? के हो यसलाई कसरी लिनुभएको? नयाँ र पुरानोमा भिन्नता खासै मैले त देखिनँ।
तपाईँले जुन हिसाबले पुरानासँग 30औं 36औं वर्षदेखि राज गरेर आइरहनु भएको सत्ता र दलसँग हामीलाई कम्पेयर गरिरहनु भएको छ, हाम्रो यात्रा त भर्खरै सुरु हुँदैछ, हामीले के गर्छौँ भनेर त हेर्न बाँकी नै छ। अहिले नै तपाईँले यसरी जजमेन्टल भइदिनु भयो भने त
मर्निङ सो the days भन्छ नि होइन, बिहानीले चाहिँ दिनको सङ्केत गर्छ भने जस्तो सङ्केत त्यति राम्रो होइन नि।
उहाँहरूको गठबन्धन के का लागि थियो र हामी के का लागि एकता खोजिरहेका छौँ त्यो त स्पष्ट छ नि होइन।
अब हिजो बालेन र रविको एकता जुन बैठक बस्यो, प्रधानमन्त्री बालेनलाई बनाउने भन्ने चाहिँ सम्भवतः कुरा आएको छ। भनेपछि त प्रधानमन्त्री मन्त्री केही लागि नै एकता रहेछ त, देश बनाउने एजेन्डा त उनीहरूले बाहिर ल्याएको छैन।
वार्तामा के कुरा भयो भन्ने कुरा अहिले बाहिर आइसकेको छैन। समग्रमा हेर्दाखेरि एकताकै विषय हो भन्ने त्यही एउटा मात्रै अहिलेसम्म छिनोफानो भएको विषय हो र अहिले एकता के का लागि गर्न खोजिरहेका छौँ यहाँहरू सबैलाई थाहा नै छ होइन।
पटक पटक त्यो यथार्थलाई, त्यो सत्यलाई, हामी सबैको एउटा कमन गोल र उद्देश्यलाई यहाँहरूले जति तोडमोड गर्नुहुन्छ त्यति नै भ्रामक समाचार चाहिँ हाम्रो जनताहरूमा जान्छ। सो अहिलेको जिम्मेवारी हाम्रो मात्र होइन, हामीले जसरी एकताको जिम्मेवारी लिइरहेका छौँ त्यसरी नै सत्य समाचारलाई, यथार्थलाई जनता समक्ष पुर्याउनु तपाईँहरूको पनि जिम्मेवारी बन्छ। अबको चुनावी माहौललाई कस्तो बनाउने भन्ने भूमिका चाहिँ तपाईँहरूले निर्धारण गर्नुपर्छ।
अब हिजो मात्र राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्की लगायतका तीनटा दलका ठुला नेताहरू प्रचण्ड, शेरबहादुर देउवा र ओलीलाई राखेर बैठक बसालेको छ। त्यो बैठकलाई यो पार्टी, तपाईँको पार्टीले कसरी लिएको छ अथवा के सङ्केत त्यसले दिएको छ?
लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको नै कसैलाई पनि नछुटाउने हो। सबैजना स्वइच्छाले जननेतृत्वमा आउनका लागि र चुनावी लडाइँमा उत्रिनका लागि, प्रतिस्पर्धामा उत्रिनको लागि सबैजनालाई लोकतन्त्रले सुनिश्चित गरेको छ। त्यसकारणले हामीले त्यसलाई हाम्रो व्यक्तिगत धारणा केही पनि छैन। त्यो
त्यो भेटलाई मतलब चाहिँ फेरि संसद पुनर्स्थापना हुने हो कि भन्ने मान्छेले आन्तरिक रूपमा आशंका पनि गरेका छन्।
सम्भावना सबै चिजको रहन्छ, तर हामी हुनु हुँदैन भन्ने पक्षमा क्लियर छ।
अब जेनजीका अगुवाहरू जो प्रधानमन्त्रीको वरिपरि हुनुहुन्छ उहाँहरूले पनि सङ्केत गर्नुभएको छ, संसद पुनर्स्थापना गरे पनि जेनजीहरूका केही एजेन्डाहरू समावेश गरेर गरे पनि हुन्छ भन्ने टाइपले चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ।
एकजना र दुईजनाले के भन्नुभयो भन्ने कुरा होइन नि त, यहाँ त समग्रमा देशलाई कसरी अगाडि हाँक्ने, कसरी अगाडि डोर्याउने भन्ने कुरा छ। त्यस हिसाबले तपाईँले एकजना दुईजना व्यक्तिको अभिव्यक्तिलाई नै औपचारिक अभिव्यक्तिको रूपमा यो नै सत्य हो जसरी प्रेजेन्ट गर्नु त भएन नि, होइन र? एउटा ठुलो जमात छ जसले चाहिँ देशलाई अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर, जसमा हामी पनि पर्छौँ, हामी त्यसरी लागिरहेका छौँ भने लोकतन्त्रमा हाम्रो भावना र हाम्रो उद्देश्यलाई पनि त सम्बोधन गर्नु पर्यो नि यहाँले।
तपाईँ एउटा युवा नेतृत्व पनि हो, तर युवाहरू अहिले एक ढिक्का भएका छैनन्। जेनजीहरू पनि सयौँ ग्रुपमा चाहिँ विभाजित भइरहेको अवस्था छ। मिराज ढुङ्गाना जो नेतृत्व अघिल्लो मुभमेन्टको नेतृत्व पनि गरेका थिए, उहाँले फेरि आन्दोलन सुरु गरेका छन्। माइतीघरमा दिन प्रतिदिन उहाँले आन्दोलन सुरु गरेका छ। हिजो मात्र पनि धरपकड भएर थुप्रै युवाहरू घाइते भए। त्यो मिराजजीले गरेको आन्दोलनलाई तपाईँको पार्टीले कसरी लिनुहुन्छ?
सडकहरू खाली भयो भने सरकारमा निगरानी राख्ने, सरकारलाई वार्न गर्ने, होइन, सही बाटोमा लागेको छ कि छैन भनेर त्यसलाई झकझकाइरहने पक्ष नै भएन भने त के मजा भयो र, होइन? मैले त्यसलाई एकदम सकारात्मक रूपमा लिएको छु। यो पटक मात्र होइन, हरेक पटक नै सरकारलाई सच्याउनका निमित्त सडकहरू खाली हुनु हुँदैन। मेरो पक्ष चाहिँ त्यो हो। त्यो चाहे जेनजीको युवाहरूले गर्नुहोस्, चाहे अर्को कुनै पक्षले गरोस्, एकदम स्वीकारोक्ति छ हाम्रो।
अब उज्यालो नेपाल पार्टीले 77वटा जिल्लामा प्रतिनिधिहरू अथवा सांसदहरू उठाउँछ कि उठाउँदैन, के गर्छ?
हाम्रो चाहना र भावना के हो भने हाम्रो पार्टीको उद्देश्य भनेको सबै जात धर्म वर्गबाट सबैजनाको प्रतिनिधित्व हुनुपर्छ सरकारमा, नीति निर्माण हुने ठाउँमा राज्यको त्यो स्तरमा सबैजनाको प्रतिनिधित्व हुनुपर्छ। त्यस कारणले गर्दा हामी सबैलाई समेट्ने गरेर उम्मेदवारी दिने तयारी गरिरहेका छौँ।
समानुपातिको लगभग 13-14 गतिसम्म सायद फाइनल गरिसक्नुपर्छ। तपाईँहरूको पार्टीले के तयारी सक्यो कि के नाम लिस्टहरू के गर्दैछ?
हाम्रो घनीभूत छलफल चलिरहेको छ त्यो विषयलाई लिएर।
हस्, धन्यवाद।
Thank you.